हेलो फ्रेन्ड्स, आज हामी क्लास 10 को सी म्याथको मोडल सेट 7 को क्वेसनहरूलाई सल्भ गर्छौँ र यो फर्स्ट भिडियोमा हामी के 1 देखि 8 सम्मको क्वेसनहरूलाई सल्भ गर्छौँ। ठिक छ, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर के 8 सम्म हामी सल्भ गर्छौँ फर्स्टमा र बाँकीको क्वेसनहरू हामी अर्को भिडियोमा सल्भ गर्छौँ। त यो हामीहरूको फर्स्ट पार्ट भयो र अर्को क्वेसनहरू हामी सेकेन्ड पार्टमा सल्भ गर्छौँ। ठिक छ, त यो भिडियोमा हामी 1 देखि 8 सम्मको क्वेसनहरूलाई मात्र सल्भ गर्छौँ। ठिक छ, त फर्स्ट क्वेसनमा के दिएको छ यहाँ 1 नम्बरको क्वेसनमा कि 100 जना विद्यार्थीको सर्वेक्षणमा 45 जनाले गिटार बजाउन मन पराए, ठिक छ, 40 जनाले पियानो बजाउन मन पराए, 35 जनाले ड्रम बजाउन मन पराए, ठिक छ, र 20 जना विद्यार्थीले तीनवटै वाद्यवादन यन्त्र बजाउन मन पराएको पायो। ठिक छ, यो वाद्यवादनको अर्थ के भइहाल्छ इङ्ग्लिसमा यसलाई भन्छ कि इन्स्ट्रुमेन्ट भन्नुको अर्थ त्यो यन्त्रहरू, त्यो बुझिलिनु सिम्पल भइहाल्छ। ठिक छ, त्यसपछि के छ कि कुनै पनि विद्यार्थीले दुईवटा इन्स्ट्रुमेन्ट यन्त्र बजाउन मन नपराएको पायो। ठिक छ, भन्नुको अर्थ कुनै पनि विद्यार्थीले दुईवटा जस्तो कि गिटार अथवा पियानो अथवा ड्रम अथवा गिटार यस्तो बजाउन मन पराएनन्। ठिक छ, भन्नुको अर्थ सिम्पल भइहाल्छ कि नम्बर अफ यदि ए इन्टरसेक्सन बी के हुन्छ यसमा 0 हुन्छ। यदि यो गिटारलाई ए मान्छौ भने ए अनि यो पियानोलाई बी मान्छौ भने बी, यदि यो दुवैको साझा के भइहाल्छ 0 हुन्छ, सिम्पल छ। ठिक छ, तब क्वेसन नम्बर एमा के भनेको छ यसमा कि यदि जी, पी र डी ले क्रमशः गिटार, पियानो र ड्रम बजाउने मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने तीनवटै इन्स्ट्रुमेन्ट यन्त्र बजाउन मन पराउने विद्यार्थीहरूको समूहको गणात्मकता लेख्नुहोस्। ठिक, अब यो सबैको के गणात्मकता लेखेर यो तीनवटै इन्स्ट्रुमेन्ट मन पराउने विद्यार्थीहरूको सङ्ख्याको पनि के गणात्मकता लेख्नु पर्छ। ठिक छ, त यो नम्बर अफ you कति भइहाल्छ 100 जनामा गरेको छ सर्वेक्षण। गिटार मन पराउने 45 जना छ, ठिक छ, पियानो मन पराउने 40 जना छ, ड्रम मन पराउने 35 जना विद्यार्थी छ। ठिक छ, र तीनवटै मन पराउने कति छ 20 जना। त यो मेरो एन्सर भइहाल्छ फर्स्टको। ठिक छ, त्यस्तै सेकेन्डमा के भनेको छ बीमा कि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। ठिक छ, अब यो माथि दिएको जानकारीलाई के भेन चित्रमा बनाउनु पर्छ। यो कतिवटा समूहसँग सम्बन्धित छ, यो तीनवटा समूहसँग सम्बन्धित छ। ठिक छ, त्यसको तीनवटा खप्टिएको समूह बनाउने। ठिक छ, यो भयो। त यसमा के छ कि यो मैले माने के गिटार छ, यो भयो पियानोको अनि यो भयो ड्रमको। ठिक छ, त यो टोटल कति दिएको छ गिटारको टोटल छ 45 जना। ठिक छ, अब यो 45बाट यो 20 घटाइदिन्छु त यो के आउँछ के ओन्ली 25 त किन आउँछ? अनि यो सबैलाई हामी किन 0 मानेछौँ? अगाडि नै भनिदिएछ यसमा कि कुनै पनि विद्यार्थीले दुईवटा वाद्यवादन यन्त्र बजाउन मन नपराएको पायो, बुझ्यो त, त्यो छैन भने त्यसलाई के 0 लेट गर्यो, त्यो छैन भने त्यसलाई के 0। त्यसैले मैले यसमा के 0 लेट गरिदिएछु तीनवटैमा। ठिक छ, त यति गरिदिनु भइहाल्छ यसको एन्सर। ठिक छ, यति गरिदिनु भइहाल्छ। सी नम्बरमा के भनेको छ क्वेसन नम्बर सीमा कि कतिजना विद्यार्थीहरूले तीनवटै वाद्यवादन यन्त्र मन पराउँदैनन् पत्ता लगाउनुहोस्। तीनवटै भन्नुको अर्थ कतिजना विद्यार्थी त्यो तीनवटा इन्स्ट्रुमेन्टहरूमध्ये कुनै पनि इन्स्ट्रुमेन्ट मन पराउँदैनन्। त्यसको लागि हामी के निकाल्छौँ A union B union C को कम्प्लिमेन्ट। त्यहाँ के लेट गरेको छ जिपिडी, त्यसमा हामी के निकाल्छौँ G union P union D को कम्प्लिमेन्ट निकाल्छौँ। ठिक छ, त यसको लागि हामीहरूलाई के फर्स्टमा number of G union P union D चाहियो। ठिक छ, यो चाहियो। तब यसको मान लिएर के युबाट घटाइदिन्छु त त्यो मान आइहाल्छ। ठिक छ, त यही निकालेँ मैले फर्स्टमा नम्बर अफ जी।
Union P union D equal to only G plus only P plus only D plus only G intersection P plus only P intersection D plus only G intersection D अनि प्लस you, ठिक छ। मैले यहाँ के number of G union P union D को कम्प्लिमेन्ट पनि लेखिदिएको थियो, तर यो यसमा हुँदैन, यो फर्मुलामा यो लाग्दैन, त्यसैले यसलाई के काटिदिनु, ठिक छ। यो छैन, नलेख्ने। त यो कति भइहाल्छ 25, यो 20 अनि यो 15 दिएछ, यो सबै दिएको छ 0 0 छ भने 0 0 0 अनि यो कति छ 20 जना छ। यो सबैलाई एड गर्छु त कति आयो 80 आयो, ठिक छ। त 80 आयो। के निकाल्नु छ हामीहरूलाई number of G union P union D को कम्प्लिमेन्ट इक्वल टु यसको फर्मुलै छ यो, याद राख्नु, number of U equal to number of G union P union D. त यो कति दिएछ 100, 100 बाई माइनस यो 80 घटाइदिन कति आउँछ 20, ठिक छ। त तीनवटै वादवादन यन्त्र मन पराउँदैनन् विद्यार्थी सङ्ख्या कति छन् 20 जना छ, ठिक छ। त यो थियो मे 20 जना छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा हेरौँ। क्वेसन नम्बर डीमा के भनेको छ यसमा कि पियानो मात्र बजाउन मन पराउने विद्यार्थीहरूको प्रतिशत पत्ता लगाउनुहोस्, ठिक छ। पियानो मात्र मन पराउने विद्यार्थीहरूको प्रतिशत पत्ता लगाउनु पर्नेछ। त्यसको लागि हामीहरूलाई के ओन्ली पी निकाल्नु पर्छ, ठिक छ। त्यो ओन्ली पी निकाल्ने फर्मुला छ number of P minus only P intersection G minus only P intersection D minus number of P intersection G intersection D, ठिक छ। यसको मान कति छ 40, यसको मान 0, यसको मान 0 अनि यो 20 दिएछ। त्यो योबाट यो घटाइदिनु कति आउँछ यो 20 भइहाल्छ, ठिक छ। त ओन्ली पी कति आयो 20 आयो। के निकाल्नु छ प्रतिशत, त 20 डिभाइड बाई टोटल नम्बर गर्ने भन्नुको अर्थ यु गर्ने अनि इन्टु 100% गरिदिने। 20 डिभाइड बाई टोटल नम्बर 100 जनामा गरेको छ सर्वेक्षण इन्टु 100%, 100 100 क्यान्सल भयो त कति आयो 20 अनि पर्सेन्ट, त 20% मेरो के एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 2 मा आयो। के दिएको छ यसमा कि सबिनाले विक्रम सम्वत 2080 साल माघ 10 गते बुधबारका दिन चक्रीय ब्याज दरमा रु 2,50,000 एउटा विकास ब्याङ्कमा जम्मा गरिछन्, ठिक छ। उक्त ब्याङ्कमा निम्नानुसार विकल्पहरू रहेका छन्। अब त्यो ब्याङ्कमा निम्नानुसार के विकल्पहरू रहेको छन्, के छ कि वार्षिक चक्रीय ब्याज 11% छ, अर्धवार्षिक चक्रीय ब्याज 10.5% छ, हैन, अनि त्रैमासिक चक्रीय ब्याज 10% दिन्छ, ठिक छ। तब प्रश्न नम्बर एमा के सोधेको छ यहाँबाट कि कुन प्रकारको ब्याज हरेक 6-6 महिनामा गणना गरिन्छ। त कुन प्रकारको ब्याज 6-6 महिनामा गणना गरिन्छ त्यो ब्याज भइहाल्छ के अर्धवार्षिक चक्रीय ब्याज 6-6 महिनामा के गणना गरिन्छ, ठिक छ। त्यसपछि के छ कि उनले वार्षिक चक्रीय ब्याज प्रणाली अनुसार 2082 माघ 10 गते कति मिश्रधन प्राप्त गर्छन्, ठिक छ। के भनेको छ कि वार्षिक चक्रीय ब्याज प्रणाली अनुसार भन्नुको अर्थ यो वार्षिक चक्रीय ब्याज भनेछ भने 11% त्यसको के रेट भइहाल्छ। त यो अनुसार हामीहरूलाई के सल्भ गर्नुपर्नेछ। त यो भयो के आर भइहाल्छ, यो भयो के पी, अनि समय कति दिएको छ 2 वर्ष। त्यहाँबाट निकाल्नु समय के कि 2082 साल माघ 10 गतेबाट 2080 साल माघ 10 गते घटाउँदाखेरि कति आउँछ 2 वर्ष आउँछ। त समय कति भइहाल्छ 2, अनि पी कति दिएको छ 2,50,000, ब्याज दर कति छ 11%, ठिक छ। त के निकाल्नु छ हामीहरूलाई कि मिश्रधन, त मिश्रधनको फर्मुला के भइहाल्छ P 1 plus R by 100 को पावर टी भइहाल्छ, ठिक छ। अब यसमा मान पुट गर्ने, त पी को सट्टामा कति भइहाल्छ यसमा कि 2,50,000 1 प्लस are कति दिएछ 11 डिभाइड बाई 100 को होल टु the power कति भइहाल्छ 2, किनभने हामीहरूसित समय कति छ 2 वर्ष दिएको छ, ठिक छ। अब यसलाई सोल्भ गर्ने, यो 11मा 100ले डिभाइड गर्दाखेरि 0.11 अनि यो 0.11मा यो 1 एड गर्दाखेरि 1.11 अनि त्यसको स्क्वायर गर्छु त यति आउँछ, कति छ 1.2321 आउँछ। अनि यतिमा के 2,50,000ले मल्टिप्लाई गर्दाखेरि यति आउँछ, ठिक छ। कति छ 3,08,025 आएको छ, ठिक छ। हेराइरहेको छैन, अब हेराउँछ, कति छ 3,08,025 आएको छ, ठिक छ। यो भइहाल्यो के त्यसको मिश्रधन। के भयो त्यसको मिश्रधन 2 वर्षको के मिश्रधन भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ यहाँ, क्वेसन नम्बर सीमा कि यदि उनले 2081 साल माघ 10 गते सबै रकम झिकेर पुनः त्रैमासिक ब्याज पाउने गरी सोही बैंकमा जम्मा गरिन् भने 2082 साल माघ 10 मा, ठिक छ, कति मिश्रधन प्राप्त गर्छन्। के भनेको छ यसमा कि फर्स्टमा के गरेको छ कि 2081 साल माघ 10 गते सबै रकम झिक्यो, ठिक छ, 2,50,000 थियो, 2081 साल माघ 10 गतेमा त्यसले के सबै रकम झिक्यो। त 2,50,000 को 2081 सालमा जति मिश्रधन हुन्छ त्यो फर्स्टमा निकाल्नु पर्छ हामीहरूलाई, ठिक छ। त 2081 साल माघ 10 गतेको मिश्रधन इक्वल टु what, ठिक छ। त सभा कति भइहाल्छ 2,50,000 छँदैछ। समय 2081 साल माघ 10 गते माइनस 2080 साल माघ 10 गते इक्वल टु 1 वर्ष भइहाल्छ, ठिक छ। ब्याज दर कति हुन्छ 11%, ठिक छ। अनि 2081 साल माघ 10 गतेको मिश्रधन कति हुन्छ त्यसको फर्मुला युज गर्ने P1 plus R by 100 को पावर टी भइहाल्छ। 2,50,000 1 प्लस आर बाई 100, आरको सट्टामा 11 बाई 100 गर्ने, यसलाई सल्भ गर्ने कति आउँछ यसमा कि 2,77,500 आयो। कति आयो 2,77,500, ठिक छ। त यो मेरो भयो कि 2081 सालको, ठिक छ, 2081 सालको यो मिश्रधन आएको छ। त भन्नुको अर्थ 2,77,500 रुपियाँ त्यो के ब्याङ्कबाट झिक्यो अनि फेरि त्यही पैसालाई के गरे त्यसले कि त्रैमासिक ब्याज पाउने गरी सोही ब्याङ्कमा जम्मा गरे। त यो पैसा अब त्रैमासिक ब्याजको लागि के भइहाल्छ साबाको काम गर्छ, ठिक छ। त झिकेको जम्मा रकम कति छ 2,77,500, ठिक छ। त त्रैमासिक ब्याजको लागि अब के त्रैमासिक ब्याजको लागि सभा कति भइहाल्छ 2,77,500 भयो, मैले भने अगाडि नै, ठिक छ। समय कति भइहाल्छ 1 वर्ष भयो। त 1 वर्ष कसरी भयो यहाँ के भनेको छ झिकेर त्यो पैसा फेरि त्यही ब्याङ्कमा जम्मा गरिन् अनि 2082 साल माघ 10 गते कति मिश्रधन प्राप्त गर्छ, ठिक छ। अब यो पैसाको कति मिश्रधन हुन्छ त्यो निकाल्नु छ हामीहरूलाई, ठिक छ। त 2082 साल माघ 10 गतेको मिश्रधन is equal to P1 plus R by 400 को पावर 40 किन लागेको छ किनभने यसमा के छ कि त्रैमासिक चक्रीय ब्याज छ त्यसैले, ठिक छ। रेट कति भइहाल्छ यसको लागि त रेट हुन्छ कि 10%, 10% किनभने विकल्पमा अगाडि दिएको छ त्रैमासिक चक्रीय ब्याजको लागि 10% युज गर्नुपर्छ, ठिक छ। त 10% गर्ने, 4ले 100ले डिभाइड गर्ने, जति आउँछ त्यतिमा एड गर्ने, त्यसको पावर 4 गर्ने, जति आउँछ त्यतिमा के 2,77,500ले मल्टिप्लाई गर्दाखेरि यति आउँछ, ठिक छ। त यो मेरो के एन्सर भयो। भन्नुको अर्थ 2082 साल माघ 10 गतेमा त्यसले करिब यति मिश्रधन प्राप्त गर्छ। कति छ कि 3,06,308, कति छ 3,06,308 यति मिश्रधन त्यो प्राप्त गर्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 3 मा आयो। के दिएको छ यसमा कि भूपेन्द्रले आफूसँग भएको आरएस 3 करोडबाट आरएस 90 लाखको कार र आरएस 2 करोड 10 लाखको जग्गा किनेछन्, ठिक छ। 2 वर्षमा कारको मूल्य वार्षिक 5% का दरले चक्रीय ह्रास हुँदै गएछ, ठिक छ, भने जग्गाको मूल्य निश्चित प्रतिशतले चक्रीय वृद्धि हुँदै गएको छ, ठिक छ। त यति त दिएको छ यसमा। अब यहाँबाट के गिभन लेखिलिनु, के के दिएको छ त कारको सुरुको मूल्य 90 लाख छ अनि जग्गाको पनि सुरुको मूल्य 2 करोड 10 लाख दिएको छ, ठिक छ। त क्वेसन नम्बर फर्स्टमा के सोधेको छ हामीहरूलाई त क्वेसन नम्बर 1 मा के भनेको छ कि चक्रीय ह्रास निकाल्ने सूत्र लेख्नुहोस्, ठिक छ। के भनेको छ कि चक्रीय ह्रास निकाल्ने सूत्र, तर त्यो 10 सेटमा, ठिक छ, त्यसको एन्सरमा यो दिएको छ, ठिक छ। यो हुँदैन यसको एन्सर यो हुँदैन। यसमा के भनेको छ चक्रीय ह्रास निकाल्ने सूत्र लेख्नुहोस्, ठिक छ। त चक्रीय ह्रास निकाल्ने सूत्र सिम्पल के भइहाल्छ P1 minus R by 100 को पावर टी भइहाल्छ। यो हुन्छ यसको सूत्र भइहाल्छ। तर यसमा यो लेखेको छ, यो हुँदैन। यो कहाँ प्रयोग हुन्छ? यसमा के भन्नु पर्थ्यो कि कतिले चक्रीय ह्रास भयो त्यो निकाल्ने सूत्र लेख्नुहोस्, तब यो सूत्र प्रयोग गर्नु पर्थ्यो, ठिक छ। नत्र के यो सूत्र प्रयोग गर्ने। यदि एक्जाममा यस्तो सोध्यो भने यो सूत्र युज गर्ने, ठिक छ, यो नगर्नु, ठिक छ। तब त्यस्तै बीमा के सोधेको छ हामीहरूलाई कि 2 वर्षपछि उक्त कारको मूल्य कति पुग्छ पत्ता लगाउनुहोस्, ठिक छ। त कारको सुरुको मूल्य कति दिएको छ? 90 लाख छ, ठिक छ। ह्रास दर कति छ? 5%। समय कति छ? 2 वर्ष। के निकाल्नु छ? 2 वर्षपछि कारको मूल्य हैन P2 is equal to 90 lakh 1 minus R by 100 को पावर टी भइहाल्छ, ठिक छ। 90 लाख 1 माइनस आरको सट्टामा के यो 5 युज गर्ने, 5 डिभाइड बाई 100 को पावर 2 भयो, ठिक छ। अब यसलाई फेरि सल्भ गर्ने त कति आउँछ? 0.95 को होल स्क्वायर। अब यसको स्क्वायर गर्छु त कति आउँछ? 0.9025। यो 0.9025 ले के 90 लाखमा मल्टिप्लाई गर्दाखेरि कति आयो? 81,22,500, ठिक छ। यो के आयो मेरो 2 वर्षपछि कारको मूल्य आयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के भनेको छ यसमा कि 2 वर्षपछि कार र जग्गाको मूल्य आरएस 3,73,62,900 भयो भने जग्गाको मूल्यमा कति प्रतिशतले मूल्य वृद्धि भएको रहेछ त्यो गणना गर्नुहोस्, ठिक छ। यो कति दिएको छ? यो 2 वर्षपछि कारको र 2 वर्षपछि जग्गाको मूल्य यति जोडेर यति आएको छ, ठिक छ। त्यहाँ हामीहरू के निकालेको छौँ? यो के छ कि कारको मूल्य छ 2 वर्षपछिको, ठिक छ। अनि यो मूल्य योबाट घटाइदिन्छु भने त के को मूल्य आउँछ मात्र? त्यो मूल्य भइहाल्छ कि जग्गाको 2 वर्षपछिको मूल्य मात्र भइहाल्छ, ठिक छ। त लेख्ने के 2 वर्षपछि कारको मूल्य कति छ? 81,22,500 दिएको छ, ठिक छ। त्यस्तै 2 वर्षपछि जग्गाको मूल्य कति भइहाल्छ? यो मूल्य के योबाट सबट्र्याक्ट गरिदिनु, जुन मूल्य आउँछ त्यो भइहाल्छ के 2 वर्षपछि जग्गाको मूल्य, ठिक छ। त 3,73,62,900बाट के यो 81,22,500 घटाइदिनु, ठिक छ। घटाउँदाखेरि कति आयो? यति आयो 2,92,40,400 मात्र आयो, ठिक छ। त यो भयो कि 2 वर्षपछि जग्गाको मूल्य यति भयो, ठिक छ। निकाल्नु छ के हामीहरूलाई प्रतिशत भन्नुको अर्थ आर को मान निकाल्नु छ, ठिक छ। त जग्गाको सुरुको मूल्य कति छ? 2 करोड 10 लाख छ, ठिक छ। समय कति छ? 2 वर्ष छ। वृद्धि दर कति छ त्यो निकाल्नु छ, त्यो त वाट छ, ठिक छ। हामी सूत्र अनुसार अथवा हामीलाई थाहा छ कुनै पनि लेख्न सक्छौँ, ठिक छ। त मैले लेखिदिएँ कि सूत्र अनुसार P2 is equal to PO1 plus R by 100, ठिक छ। त्यो P2 कति दिएछ? यो सबै युज गर्ने, PO 2 crore 10 lakh यहाँ युज गर्ने, ठिक छ। अनि यति भयो 1 प्लस आर बाई 100 को पावर टी 2 वर्ष दिएको छ, ठिक छ। अब यतिमा के यतिले डिभाइड गर्ने, अनि 1 प्लस आर बाई 100 को पावर 2 त छँदैछ, डिभाइड गर्दाखेरि कति आउँछ? 1.3924 is equal to 1 plus R by 100 को होल टु the power 2 छ, ठिक छ। अब यो पावर हटाउँछु भने यो के रुटमा भइहाल्छ, ठिक छ। के हुन्छ यो पावर हटाउँदाखेरि यो रुटमा भइहाल्छ। त 1 प्लस आर बाई 100 यसको मैले पावर हटाएँ, त्यो सबै के रुटमा भइहाल्यो। यसलाई रुटबाट निकाल्दाखेरि कति आउँछ? 1.18, ठिक छ। त आर बाई 100 अब 1.18बाट के यो 1 घटाइदिने कति आउँछ? 0.18, 0.18 आयो। अब के यो 100 यसमा मल्टिप्लाई गरिदिने, त आर is equal to कति भइहाल्छ? 0.18 into 100 is equal to 18% आयो। कति आयो? 18%। भन्नुको अर्थ त्यो जग्गाको प्रति वृद्धि दर 18% हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के दिएको छ कि नेपाल राष्ट्र बैंकले फरवरी 4, 2024 का लागि निर्धारण गरेको क्यानेडियन डलरको विनिमय दरहरू यस प्रकार छ, ठिक छ। के छ कि एक क्यानेडियन डलरको खरिद दर कति छ? 98.98 र बिक्री दर कति छ? 99.43 दिएको छ, ठिक छ। पछि के छ? रबिनाले केही क्यानेडियन डलर किनेर नेपाली रुपैयाँ 10% अवमूल्यन भएपछि बेच्दा यति नाफा बनाइन्, ठिक।
ठिक छ। त गिभनमा के दिएको छ त्यो लेख्ने, दिएको छैन भने नलेख्ने, डाइरेक्ट प्रश्नमा आउने, ठिक छ। त प्रश्न नम्बर एमा के भनेको छ कि नेपाली मुद्रा अवमूल्यनपछि विनिमय दरहरू पत्ता लगाउनुहोस्, ठिक छ। नेपाली मुद्रा के अवमूल्यन भएपछि त्यो विनिमय दर कति हुन्छ त्यो फाइन्ड आउट गर्नु छ हामीहरूलाई, ठिक छ। त खरिद दर र बिक्री दर दुवैको विनिमय दर पत्ता लगाउनु पर्छ अवमूल्यन पछिको, ठिक छ। त खरिदको दर अवमूल्यन पछिको विनिमय दर is equal to के भइहाल्छ, $1 is equal to 98.98 plus 98.98 into 10 divide by 100। अब यसलाई सोल्भ गर्दाखेरि कति आउँछ, 108.878 आयो। भन्नुको अर्थ $1 is equal to यति भइहाल्छ, ठिक छ। के खरिद दर भयो। त्यस्तै बिक्री दरको अवमूल्य पछिको विनिमय दर त $1 is equal to RS 99.43 plus 99.43 into 10 divide by 100। अब यसलाई सोल्भ गर्दाखेरि कति आयो, 109.373 आयो। भन्नुको अर्थ $1 is equal to यति भयो, ठिक छ। यो याद राख्ने। त्यसपछि क्वेसन नम्बर बीमा के सोधेको छ हामीहरूलाई कि कुन दरमा रबिनाले मुद्रा अवमूल्यन पछि क्यानेडियन डलर बेचिन् र होला, ठिक छ। कुन दरमा, त खरिद दरमा, ठिक छ। त $1 is equal to कति भइहाल्छ, 108.878 भइहाल्छ यसको एन्सर, ठिक छ। यति नै हुन्छ। त्यस्तै सीमा के भनेको छ कि आरएस 47,240 नाफा बनाउन रबिनाले कति क्यानेडियन डलर किनेर बेच्नु पर्ला, ठिक छ। त्यसको लागि के सुरुमा नै रबिनासँग नेपाली रुपियाँ कति मैले एक्स मानिदिएको छु, ठिक छ। रबिनासँग भएको नेपाली रुपियाँ कति मैले एक्स मानिदिएको छु अनि यो मेरो भइहाल्छ के क्रय मूल्य, ठिक छ। त $1 is equal to त्यति त भयो। बिक्री दर यसमा हामी प्रयोग गर्यौँ। त किन प्रयोग गर्यौँ, किनभने नेपाल टु विदेश। अब यो नेपाल टु विदेशको अर्थ के भयो कि नेपालको पैसा यदि विदेशमा जान्छ भने बिक्री दरको प्रयोग गर्नुपर्छ, यो याद राख्ने। नेपालको पैसा विदेशमा जान्छ भने बिक्री दरको प्रयोग गर्ने, ठिक छ। यदि विदेशको पैसा नेपालमा आउँछ भने खरिद दरको प्रयोग गर्नुपर्छ, के को, खरिद दरको प्रयोग गर्ने, ठिक छ। त 1 आरएसमा कति भइहाल्छ, $1 डिभाइड बाई 99.43। त कति छ हामीहरूसित पैसा, एक्स छ, ठिक छ। त x is equal to $1 divide by 99.43 into x is equal to x dollar divide by 99.43 आयो, ठिक छ। त्यो मेरो के आयो, डलर आयो। त्यसपछि अझै छ यसमा के छ कि पुनः उक्त डलरलाई अवमूल्यन पछि नेपाली रुपैयाँमा साट्दा, ठिक छ। तब त्यही डलरलाई फेरि के नेपाली रुपैयाँमा साट्दाखेरि के हुन्छ, ठिक छ। त $1 is equal to कति भइहाल्छ, आरएस 108.878। त खरिद दर के, खरिद दर त विदेशबाट नेपालमा जुन आउँछ नि त्यसमा के गर्नुपर्छ हामीलाई, खरिद दर प्रयोग गर्ने, ठिक छ। त डलर थियो, अब डलरलाई केमा कन्भर्ट गर्नु छ, नेपाली रुपियाँमा, त के गर्नुपर्छ, खरिद दर प्रयोग गर्ने, त्यो पनि के अब मूल्य पछिको खरिद दर प्रयोग गर्ने, यो याद राख्ने, ठिक छ। त कति भइहाल्छ, $1 is equal to यति छ, त x dollar divide by 99.43 is equal to कति भइहाल्छ, 108.878 into x dollar divide by 99.43 भइहाल्छ, ठिक छ। अब यसलाई सोल्भ गर्दाखेरि यति आयो। अब यो ठुलो छ कि जुन हामीहरू फर्स्टमा लेट गरेछौँ एक्स त्यो ठुलो छ, त यो ठुलो छ, यदि यो ठुलो भइहाल्यो भने के नाफा हुन्छ, ठिक छ। त्यस्तै यति is greater than x मैले लेखी पनि दिएको छु, ठिक छ, भएकोले नाफा हुन्छ, ठिक छ। त यो ठुलो छ अनि यो सानो छ भने योबाट यो घट्दाखेरि कति नफै हुन्छ अलवेज, ठिक छ। नाफाको फर्मुला युज गर्ने, त नाफाको फर्मुला के भइहाल्छ, यो टोटल माइनस यो एक्स गरिदिने, ठिक छ। यो टोटल माइनस एक्स गर्दाखेरि कति आउँछ कि 9.448 एक्स, ठिक छ। अनि यो सबैले के यसमा मल्टिप्लाई गरिदिएछु, त एक्सको मान निकाल्नु छ, त एक्स is equal to के गर्ने, यति डिभाइड बाई यो सबै नम्बर लिइहाल्ने, ठिक छ। यति डिभाइड बाई सबै नम्बर छ। अब यसलाई सोल्भ गर्दाखेरि कति आयो कि 4,97,150 आयो, ठिक छ। कति आयो, 4,97,150, ठिक छ। त्यो भयो कि नेपाली रुपियाँ भएको छ, किनभने एक्स हामी नै सुरुमा नेपाली रुपियाँ मानेछौँ, त्यो आयो मेरो के नेपाली रुपियाँ। अब यसलाई केमा कन्भर्ट गर्नु छ, डलरमा। त्यसलाई डलरमा कन्भर्ट गर्दाखेरि यो एक्सको सट्टामा के यो मान पुट गरिदिने अनि यतिले के डिभाइड गरिदिने, त एक्सको सट्टामा सबै मान मैले पुट गरिदिने, डलरको डलर जस्ताको त्यस्तै, अनि यतिले डिभाइड गरिदिएँ त कति आयो, 5,000 डलर आयो, ठिक छ। त रबिनाले $5000 किनेर बेच्नु पर्ला, ठिक छ। रबिनाले कति डलर किनेर बेच्नु पर्छ? $5000 किनेर बेच्नु पर्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। क्वेसन नम्बर 5 मा के दिएको छ कि त्रिभुवन माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत एकजना विद्यार्थीले आफ्नो परियोजना कार्यक्रम अन्तर्गत कार्डबोर्ड पेपरको प्रयोग गरी वर्गाकार आधार भएको 3वटा पिरामिड बनाई आफ्नो गणित शिक्षकलाई बुझाएका छन्। ती प्रत्येक पिरामिडको आधारको लम्बाइ र छड्के उचाइ क्रमशः यति र यति छ भने, अब यसमा के भनेको छ कि एउटा माध्यमिक विद्यालय छ, त्यो विद्यालयमा सरले, गणित सरले कक्षा 10 मा पढ्ने विद्यार्थीलाई एउटा टास्क दियो। टास्क के थियो कि कार्डबोर्डको प्रयोग गरेर पिरामिड बनाएर ल्याउने, ठिक छ, 3वटा, जसको आधारको भुजा कति छ कि 7 सेन्टिमिटर हुनु पर्यो। त्यो 3वटै पिरामिडको आधारको भुजा 7 सेन्टिमिटर र त्यो 3वटै पिरामिडको छड्के उचाइ 37 सेन्टिमिटर हुनु पर्यो, ठिक छ। त गिभन के दिएको छ त्यो फर्स्टमा यसमा लेख्ने, ठिक छ। त समाधान यहाँ 3वटा पिरामिड बनाएको छ, कतिवटा पिरामिड छ यसमा? 3वटा छ, ठिक छ। त प्रत्येक पिरामिडको आधारको लम्बाइ, प्रत्येक पिरामिडको आधारको लम्बाइ ए इक्वल टु कति छ? 70 सेन्टिमिटर, ठिक छ। त्यस्तै छड्के उचाइ, प्रत्येक पिरामिडको छड्के उचाइ एल इक्वल टु कति छ? 37 सेन्टिमिटर छ, ठिक छ। त्यस्तै एमा अब के सोधेको छ यसमा कि पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्, ठिक छ। त्यो पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र के भइहाल्छ? 2AL हुन्छ, यो याद राख्ने, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर बीमा आयो। क्वेसन नम्बर बीमा के भनेको छ? बनाएका पिरामिडहरूको जमिनमा जम्मा कति ठाउँ ओगट्छन् त्यो फाइन्ड आउट गर्नको लागि भनेको छ, ठिक छ। यदि त्यो टेन्ट बनाउँछु भने जमिनमा त जमिनले कति ठाउँ ओगटेको छ त्यो हामीहरूलाई के थाहा गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ? त्यो टेन्टको आधारको क्षेत्रफल फाइन्ड आउट गर्नुपर्नेछ, ठिक छ। त एउटा वर्गाकार पेपरको पिरामिडको आधारको क्षेत्रफल इक्वल टु कति भइहाल्छ? ए स्क्वायर भइहाल्छ, सिम्पल छ। त ए कति दिएको छ यसमा? 70, त 70 को स्क्वायर गर्छु त कति आयो? हो 4900 भयो, ठिक छ। अब यसमा कतिवटा पिरामिड बनाएको छ? 3वटा, त यो त भयो एउटा पिरामिडको, ठिक छ। त 3वटा पिरामिडको कति भइहाल्छ? यतिमा के 3ले मल्टिप्लाई गर्ने यति भइहाल्छ, ठिक छ। कति छ? 147 100, सिम्पल छ। कति छ? 147 100 छ के सेन्टिमिटर स्क्वायर आयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर सीलाई हेर्छौँ। के भनेको छ? बनाएका प्रत्येक पिरामिडको आधार बाहेकको क्षेत्रफलमा 80 पैसा प्रति वर्ग सेन्टिमिटरका दरले रङ लगाउँदा कति खर्च लाग्ला, ठिक छ। त एउटा पिरामिडको छड्के सतहको क्षेत्रफल कति भइहाल्छ? 2AL छ। त 2AL मा सल्भ गर्दाखेरि कति आयो? यति भइहाल्छ एउटा पिरामिडको छड्के सतहको क्षेत्रफल, ठिक छ। त तीनवटा पिरामिडको छड्के सतहको क्षेत्रफल के भइहाल्छ? 3 इन्टु यति गर्ने हैन, त यति इन्टु 3 गर्दाखेरि के यति आयो, ठिक छ। कति छ? 15,540 सेन्टिमिटर स्क्वायर छ, ठिक छ। त्यो तीनवटै पिरामिडको क्षेत्रफल आयो, ठिक छ। अब यसमा के भनेको छ कि 1 सेन्टिमिटर स्क्वायरमा 80 पैसा लाग्छ। 1 सेन्टिमिटर स्क्वायरमा कति? 80 पैसा लाग्छ भने यति सेन्टिमिटर स्क्वायरमा कति पैसा लाग्छ? त यति इन्टु के 80 गर्ने जति आउँछ त्यो पैसा भयो। अब यो पैसालाई के रुपैयाँमा कन्भर्ट गर्नुपर्छ। त्यो सबैमा के 100ले डिभाइड गरिदिने। 100ले डिभाइड गरिसकेपछि जति आउँछ त्यो मेरो के भइहाल्छ? पैसा भइहाल्छ, भन्नुको रुपैयाँ भइहाल्छ। त्यो पैसै थियो, यो मेरो के रुपैयाँ भइहाल्छ। त्यसको एन्सर यति हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। क्वेसन नम्बर 6 मा के भनेको छ? एउटा बेलनामाथि सोली आकारको टेन्ट बनाएको छ। बेलना भागको उचाइ 15 मिटर छ। सोली आकारको व्यास कति छ? 14 मिटर छ र छड्के उचाइ कति छ? 25 मिटर दिएको छ यसमा, ठिक छ। त्यसमा गिभन के दिएको छ त्यो फर्स्टमा लेख्ने, ठिक छ। त्यो के छ? बेलनाको आधारको भुजा वा अर्धव्यास r equal to d by 2, त 14 बाई 2 इक्वल टु कति भयो? 7 मिटर भइहाल्यो त्यसको के अर्धव्यास, ठिक छ। तब के छ? बेलनाको उचाइ, बेलनाको उचाइलाई मैले के H1 मानिदिएछु, त कति छ 15, त 15 मिटर भइहाल्यो। त्यस्तै सोलीको छड्के उचाइ कति छ L equal to 25 metre छ। त अब यहाँबाट के निकाल्नु छ सोलीको छड्के उचाइ, के सोलीको छड्के उचाइ त छँदैछ, निकाल्नु छ के यसमा हामीहरूलाई सोलीको उचाइ मात्र, ठिक छ। त्यसले मैले छड्के उचाइ भनिदिएँ, सोलीको उचाइ निकाल्नु छ, ठिक छ। त सोलीको उचाइको फर्मुला के भइहाल्छ root under L square minus R square, ठिक छ। त्यसमा मान पुट गर्ने, सल्भ गर्ने, 24 आयो। त यो मेरो के आयो सोलीको ठाडो उचाइ अथवा सोलीको उचाइ यति आयो, ठिक छ। अब क्वेसन नम्बर एमा के भनेको छ त्यसको क्वेसनको जवाब दिन्छौँ हामी, के छ, ठिक छ। यस्ता संयुक्त ठोसहरूको जम्मा आयतन निकाल्ने सूत्र लेख्नुहोस्, ठिक छ। त्यसको आयतन निकाल्ने सूत्र के भइहाल्छ यो हुन्छ त्यसको फर्मुला, त्यो लेखिलिनु, ठिक छ। बुकमा तिम्रो अलि H1 माने H र H1 दिएछ, मैले यसमा H1 र H2 माने दिएछु, केही फरक छैन यसमा, ठिक छ। तपाईहरु H1 H2 अथवा H अथवा H1 मान्न सक्नुहुन्छ, ठिक छ। यो पनि ठिक छ अनि त्यो पनि ठिक छ, ठिक छ। त्यस्तै बीमा के भनेको छ कि यस्तो टेन्ट बनाउन लाग्ने जामा कपडाको क्षेत्रफल पत्ता लगाउनुहोस्, ठिक छ। त टेन्ट बनाउँदाखेरि त्यो टेन्टमा यदि कपडा लगाउँछ भने त्यो कति कपडा लाग्छ त्यसको क्षेत्रफल निकाल्नु छ हामीले, ठिक छ। त टेन्ट बनाउने लाग्ने जामा कपडाको क्षेत्रफल इक्वल टु कति भइहाल्छ 2 pi r H1 plus pi r L। अब यसलाई सल्भ गर्दाखेरि कति आयो 1210 मिटर स्क्वायर भयो, ठिक छ। त यति मिटर स्क्वायरको के कपडा आवश्यक पर्छ, ठिक छ। त्यस्तै सीमा के भनेको छ यसमा सी नम्बरमा यदि प्रति व्यक्ति 7 MQ हावा आवश्यक पर्छ भने जम्मा कति जना मानिस एकसाथ टेन्टभित्र बस्न सक्छ, ठिक छ। त्यसको लागि के गर्नुपर्छ हामीलाई त्यो टेन्टको आयतन निकाल्ने, ठिक छ, भल्युम निकाल्ने है। त टेन्टको आयतन भी इक्वल टु के भइहाल्छ pi r square H1 plus 1/3 pi r square H2। अब यसमा मानहरू पुट गर्ने, अब यहाँबाट के कमन आउँछ पाई are square मैले कमन लिएँ, H1 plus 1/3 H2, मानहरू पुट गरेर सल्भ गर्ने। त आयतन कति आयो त्यसको 3542 MQ, कति आयो 3542 MQ हैन। त एक व्यक्तिको लागि 7 MQ हावा चाहिन्छ भने 7 MQ मा एक व्यक्ति भइहाल्छ, ठिक छ। त 1 MQ मा कति हुन्छ 1/7 व्यक्ति भइहाल्छ, ठिक छ। त कति छ 3542 MQ मा 1/7 इन्टु 3542 व्यक्ति। अब 3542 मा के यो 7 ले डिभाइड गर्ने त कति आउँछ 506। त 506 व्यक्ति त्यो टेन्टमा एकसाथ बस्न सक्छ, ठिक छ। त्यो मेरो एन्सर भयो। भन्नुको त्यो टेन्टमा 506 वटा व्यक्ति एकसाथ बस्न सक्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। क्वेसन नम्बर 7 मा के भनेको छ यसमा कि दुई परिवारले पानी पिउनका लागि बनाएको आयतकार टंकीको भित्री लम्बाइ, चौडाइ र उचाइ क्रमशः यति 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 दिएको छ, ठिक छ। त गिभन के दिएको छ त्यो छिट्टै लेखिलिनु, ठिक छ। आयतकार ट्याङ्कीको लम्बाइ 6, आयतकार ट्याङ्कीको चौडाइ 3, आयतकार ट्याङ्कीको उचाइ 2 दिएको छ, ठिक छ। यति त छ। त्यसपछि अब एमा के सोधेको छ कि उक्त ट्याङ्कीको भित्री चारवटै भित्तामा प्रति 3 वर्ग मिटर RS 100 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्ला, ठिक छ। त त्यसको लागि के त्यो आयतकार ट्याङ्कीको चार भित्ताको क्षेत्रफल फाइन्ड आउट गर्ने, ठिक छ। त चार भित्ताको क्षेत्रफलको फर्मुला 2HL plus B भइहाल्छ, ठिक छ। त मान पुट गर्ने कति भयो 36 मिटर स्क्वायर भयो, ठिक छ। त प्रति 3 वर्ग मिटरमा कति पैसा लिन्छ त्यसले 100 रुपियाँ लिन्छ। त 1 वर्ग मिटरमा कति रुपियाँ लिन्छ 100 डिभाइड बाई 3, कति वर्ग मिटर छ 36 वर्ग मिटरमा कति लिन्छ 100 डिभाइड बाई 3 इन्टु 36 हैन। त 100 इन्टु 12, त 100 इन्टु 12 इक्वल टु 1200 लिन्छ, कति लिन्छ 1200 हैन। त रङ लगाउँदा जम्मा खर्च कति आउँछ 1200 रुपियाँ पर्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर बीमा के भनेको छ कि उक्त भरिएको ट्याङ्कीको पानी उपभोग गरे बापत दुवै परिवारले बराबर रकम तिर्छ, प्रति लिटर 50 पैसाका दरले एक परिवारले कति रकम तिर्नु पर्ला, ठिक छ। त्यसको लागि के निकाल्नु पर्छ हामीहरूलाई? आयतन निकाल्ने, भल्युम, ठिक छ। त आयतकार ट्याङ्कीको आयतनको फर्मुला हुन्छ L into B into H। Solve गर्ने कति भयो? 36 m³ भयो, त्यसको के भल्युम आयो, ठिक छ। त्यस्तै फर्स्ट भल्युम आयो, ठिक छ। त 1 m³ बराबर कति हुन्छ? 1000 लिटर पानी हुन्छ, यो याद राख्ने। 1 m³ बराबर 1000 लिटर पानी हुन्छ र 1 m³ बराबर 1000 लिटर पानी हुन्छ, त्यही मैले लेखेको छु, ठिक छ। त 36 m³ बराबर कति भइहाल्छ? 36,000 लिटर पानी हुन्छ। 1 m³ बराबर 1000 लिटर पानी हुन्छ त 36 m³ equal to कति भइहाल्छ? 36,000 लिटर पानी हुन्छ, यो याद राख्ने, ठिक छ। त 36,000 लिटर पानी छ, ठिक छ। तर यसमा के भनेको छ कि प्रति लिटरमा आरएस 50 पैसाका दरले, प्रति लिटर 50 पैसाका दरले एक परिवारले कति रकम तिर्नु पर्ला, ठिक छ, त्यो निकाल्नु छ। त फर्स्टमा 1 लिटरको कति भइहाल्छ रुपैयाँ निकाल्ने, 50 बाई 100। त 36,000को कति भइहाल्छ? 50 बाई 100 इन्टु 36,000। अब यसलाई सल्भ गर्दाखेरि कति आयो? 18,000 आयो, ठिक छ। त्यो दुवै परिवार मिलाएर आएको छ 18,000, ठिक छ। त एउटा परिवारले कति तिर्छ? त्यो 18,000मा के 18,000मा दुईले डिभाइड गरिदिनु, 9,000 आइहाल्छ। त एउटा परिवारले के 9,000 रुपैयाँ तिर्नु पर्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 8 मा आयो। के दिएको छ यसमा कि 1 र 31 को बीचमा n वटा समानान्तरीय मध्यमाहरू छन्। यदि सातौं मध्यमा र n minus 1 औ मध्यमा 5:9 को अनुपातमा भए, अब यहाँबाट फर्स्टमा के गर्नुपर्छ हामीलाई के के गिभन दिएको छ त्यो लेख्ने फर्स्टमा, ठिक छ। तब हामी त्यसमा सोधेको प्रश्नको जवाब दिन्छौँ, ठिक छ। त के छ कि पहिलो पद a equal to 1 छ, अन्तिम पद b equal to 31 र समानान्तर मध्यमा कति छ n दिएको छ, ठिक छ। र सातौं मध्यमा र n minus 1 मध्यमा कति छ 5:9 को अनुपातमा दिएको छ, ठिक छ। त फर्स्ट क्वेसनमा के सोधेको छ प्रश्न नम्बर ए मा कि समानान्तर d लाई मध्यमाहरूको संख्या n को रूपमा लेख्नुहोस्, ठिक छ। त के भइहाल्छ यसमा कि समानान्तर d equal to के भइहाल्छ यसको formula b minus a by n plus 1 भइहाल्छ, ठिक छ। यो यसको एन्सर भयो, फर्मुला भयो। b मा के सोधेको छ कि n को मान पत्ता लगाउनुहोस्, ठिक छ। त n को मान फाइन्ड आउट गर्नुभन्दा अगाडि हामीहरूलाई के d को मान चाहियो, ठिक छ। त d को फर्मुला के छ b minus a by n plus 1। त b कति छ 31 minus 1 by n plus 1 equal to 30 by n plus 1 भयो, ठिक छ। यति त भयो। तर त्यसपछि अझै केही दिएको छ, सातौं मध्यमा र n minus 1 मध्यमाको अनुपात दिएको छ। त यो सातौं मध्यमालाई हामी के m7 र n minus 1 मध्यमालाई mn minus 1 ले रिप्रेजेन्ट गर्छौँ, ठिक छ। अनुपात छ भने यसलाई के फ्र्याक्सनमा हामी लेख्न सक्छौँ भिन्नमा, ठिक छ। क्रस मल्टिप्लाई गर्ने अथवा यसको मान पुट गर्ने। त m7 को मान कति भइहाल्छ a plus 7d divide by a plus n minus 1 d equal to 5 by 9 multiply गर्ने अनि सल्भ गर्दाखेरि कति आउँछ n को मान यहाँबाट निकाल्ने, ठिक छ। त समानान्तर मध्यमा कति भयो 14 भयो, ठिक छ। समानान्तर मध्यमा कति आयो 14 आयो भन्नुको n को मान आयो, ठिक छ। तर हामीहरूलाई के निकाल्नु छ d पनि निकाल्नु छ नि। त d त के गर्ने यो n को मान लिएर यो यसमा पुट गरिदिने n को साटामा। यदि n को साटामा यो मान पुट गर्छु त d को मान कति आइहाल्छ 2। त d को मान पनि आयो र n को मान पनि आयो, ठिक छ। त्यस्तै अब c मा के भनेको छ क्वेसन नम्बर c मा हामीहरूलाई कि तेस्रो मध्यमा र आठौं मध्यमाहरूको अनुपात गणना गर्नुहोस्, ठिक छ। त तेस्रो मध्यमा निकाल्ने, त तेस्रो मध्यमा m3 equal to a plus 3d, त 1 इन्टु 3 इन्टु 2, त d को मान कति निकाल्यो हामीहरूले 2, सल्भ गर्ने 7 भइहाल्यो, ठिक छ। त्यस्तै आठौं मध्यमा m8 equal to a plus 8d भयो is equal to 1 plus 8 into 2 is equal to 17। अनुपात निकाल्नु छ तेस्रो मध्यमा बाई आठौं मध्यमा is equal to 7 by 17, त 7 is to 17 यो मेरो एन्सर भयो, ठिक छ। त आजको लागि हामी यति नै रहन दिउँ, फेरि हामी भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.